बिमस्टेकमा नेपालको सैन्य सहभागिता विवादित भइरहँदा मुलुकको राष्ट्रिय सुरक्षा नीति तय गर्ने र सरकारलाई सुझाव दिने प्रमुख थलो भने निष्क्रिय प्राय छ। प्रधानमन्त्री नै अध्यक्ष रहेको राष्ट्रिय सुरक्षा परिषदलाई मन नपरेका प्रशासक एवं सुरक्षा अधिकारीलाई थन्काउने थलोमा परिणत गरिएको छ।
विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा छुट्ने र पक्राउ पर्ने क्रम रोकिएको छैन। सुरक्षा निकायको सूचनामा विप्लव समूह सैन्य अभ्यासको योजनामा छ। यी बाहेक मुलुकको राष्ट्रिय सुरक्षामा के के चुनौती छन् संस्थागत रूपमा कहीँ कतै पनि खोजी गरिएको छैन। राष्ट्रिय सुरक्षाको चुनौतीको समीक्षा गरी योजना बनाउने शक्तिशाली निकाय राष्ट्रिय सुरक्षा परिषद छ। प्रधानमन्त्रीको नेतृत्वमा रहने सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री र प्रधान सेनापति समेत रहन्छन्। तर केपी ओलीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले यता परिषदको बैठक नै बसेको छैन।
राष्ट्रिय सुरक्षा नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि राष्ट्रिय सुरक्षा परिषदको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। त्यसलाई सक्रिय तुल्याउनुपर्छ र आजको हाम्रो जुन राष्ट्रिय परिवेश छ त्यसलाई सुरक्षाको दृष्टिकोणबाट गहन रूपमा हेरेर तदनुकूल काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
राष्ट्रिय सुरक्षा परिषदको सचिवालय रक्षा मन्त्रालयसँगै छ। रक्षा सचिव संयोजक रहने सचिवालयमा नेपाली सेनाका उपरथी सहित चारवटै सुरक्षा संगठनको प्रतिनिधित्व छ। यही एकीकृत संयन्त्रको सूचना र विश्लेषणका आधारमा राष्ट्रिय सुरक्षाको रणनीति बनाउनुपर्छ। तर परिषद सचिवालयलाई संगठनमा मन नपरेकाहरुलाई थन्क्याउने थलो बनाइएको छ।
गभर्मेन्टले चाहिँ फलानु सुरक्षा खतराको विरुद्धमा रणनीति बनाउनु पर्यो भने, योजना बनाउनु पर्यो भनेदेखि चाहिँ यो सुरक्षा परिषद सचिवालयले चाहिँ काम गर्न सक्दछ। त्यो दुइटै चाहिँ एक आपसमा चाहिँ एकले अर्काको काम बुझ्या हुनु पर्यो, महत्त्व बुझ्या हुनु पर्यो। त्यो भएको खण्डमा मात्रै त्यो एक्टिभेट हुने हो। अब अहिले हामीले विगतमा हेर्दाखेरि चाहिँ यो परिषदबाट नै टास्किङहरू, जिम्मेवारीहरू, यो काम गर्नु, यस्तो रणनीति बनाउनु भनेर जुन एउटा टास्किङ हो, त्यो टास्किङको परिषदले सचिवालयलाई नदिएको अवस्थामा चाहिँ निस्किए जस्तो देखिन्छ।
नेपाल बिमस्टेक जस्ता मञ्चमा सैन्य गठबन्धन वा सामूहिक अभ्यास गर्न हुन्छ कि हुँदैन भनेर समेत सुरक्षा परिषदमा छलफल गरिएन। उता प्रदेशहरूले केन्द्रीय सरकारलाई बेवास्ता गरी प्रदेश प्रहरी ऐन बनाउँदैछन्। भएको संयन्त्रलाई सक्रिय नबनाउनु र वैधानिक थलोमा छलफल नगर्नुले राजनीतिक नेतृत्व राष्ट्रिय सुरक्षाप्रति कति संवेदनशील छ भन्ने प्रश्न पार्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सतीश सुवेदीका साथमा रमेश धमला, काठमाडौँ।